सुदन गुरुङ नै प्रधानमन्त्री पनि हुनसक्छ भन्ने हुन्छ नि त। अहिले त्यो विराट स्वरूप देखे नि जसले त्यो विराट स्वरूप देख्छ सुदन गुरुङको। मैले विराट स्वरूप भनेको धार्मिक इक्जाम्पल दिएको, तर त्यो उसको पछाडिको आशीर्वाद दिने जुन शक्ति छ त्यो शक्ति हेरिसकेपछि के भने सब डराए। हेर्नुहोस् है, बालेन्द्रले भ्रष्टाचार चाहिँ गर्दैन, भ्रष्टाचार नगरेपछि हामीलाई त भ्रष्टाचार नगरी पार्टी चल्दैन। त्यसैले रविले के गर्यो भने अर्थमन्त्रीज्यू तपाईँ हामी मिलेर बालेनलाई थाहा नदिकन खानु पऱ्यो नि पैसा, कमिसन खानु पऱ्यो, घुस खानु पऱ्यो, के आउँछ मन्त्रीको ती सब ल्याउनुहोस् है, तर बालेन्द्रलाई थाहा नदिनुहोस् भन्ने म गएँ भनेपछि दुई फ्र्याक्चर। अनि अब स्वर्णिमलाई हटाउनुपर्छ भने त बालेन्द्र पनि तयार, किन भ्रष्टाचारी हो भन्ने प्रमाणित भइसकेको छ, डकुमेन्टमा त प्रमाणित भइसकेको छ।
राजा कस्तो
राजाले तर के भन्नु तर हिन्दू शब्द हटाउन म चाहन्न, बरु मलाई चाहिएन भन्नु राजाले सात दललाई को सहमतिमा आउँछु भन्नुहुन्थ्यो, तर बालेन्द्रले सात दललाई तल लगाइदिए।
राजाले।
सात दलको म हुँ, मै हुँ नाइके भन्ने केपी ओलीको घरमै गएर 50,000 भोटको अन्तरले हराएर आइदिए। अब त राजाले बुझ्नु पऱ्यो सात दल के होइन रहेछ। अब सात दल चाहिँ कबाडीमा कौडीको भाउमा बिक्री हुन्छ, अनि त्योसँग गर्ने कि बालेन्द्रसँग साझेदारी गरी हिँड्ने। यही कानुनी कमजोरीहरू कारणले गर्दा अहिले धेरै भ्रष्टाचारी बाहिर बसिरहेछन्, रमाइरहेछन्। त्यसैले बालेन्द्र चाहन्छन् यो कानुनहरू चेन्ज होस्, तर रवि चाहँदैन यो कानुन चेन्ज होस्, किनभने उसलाई पनि भ्रष्टाचारको त आरोपहरू छ, त्यो कानुन आफू पनि फसिन्छ। बालेन्द्रजी र हर्क साम्पाङ जसले स्वतन्त्र भएर पहिले मेयरमा जिते, राजनीतिक सिद्धान्तहरूलाई यिनीहरूले लातलाई हानिदिए अथवा गोपी क्याच गरिदिए, खाइदिए भनौँ, यिनीहरूलाई राजनीतिक सिद्धान्त उ गरिदिए भनेपछि अब तपाईँले के गर्नु पर्यो भनेदेखि दुईजना कुनै बिन्दुमा गएर मिल्नु पर्यो, राष्ट्र बचाउँछ भने। तर पनि हामी बालेन्द्रलाई अन्तिम समयसम्म सपोर्ट गर्नुपर्छ। सेनालाई पनि खबरदार, बालेनलाई असफल बनाउनु भयो भने सेना असफल हुनु है, फेरि विचार गर्नु भनेर हामी थर्काइरहेको छौँ। अनि मात्रै शान्ति स्थापना हुन्छ क्या। नेपालमा शान्ति स्थापना गऱ्यो भने विकासको फड्कोमा जान सकिन्छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ प्रोफेसर डाक्टर साथै राजनीतिक विश्लेषक विजय मिश्रा सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम छु।
के भएको नेपालको राजनीतिमा सधैँ उथल पुथल देखिन्थ्यो, लडाइँ काङ्ग्रेस एमाले माओवादी भर्सेस राजसभा हुनुपर्ने, तर सङ्केत राजसभाभित्र नै देखेको जस्तो आभास भएको छ। सामान्य प्रधानमन्त्रीले हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै छु, जित सत्यको हुनेछ, ढिलो हुनेछ तर नआत्तिनुहोस्, सही हुनेछ भन्ने स्ट्याटस आयो। भोलिपल्ट फेरि रवि लामिछानेको एउटा पत्र के अरे व्यापारीहरूसँग लाई भाषण गर्दै, भाषण गर्न त फेरि उनी अलि अगाडि नै छन्, पार्टीको ट्र्याकभन्दा बाहिर गएको खण्डमा पार्टीले डन्डा चलाउन सक्ने खालको छ भन्ने खालको सङ्केत देखाए। के हो भने यो भित्र लडाइँ सुरु भयो राजसभाभित्र बालेन खेमा रवि खेमाको?
लडाइँ सुरु त रवि लामिछानेले चुनावभन्दा अगाडि नै सुरु गरेका हुन्। चुनावभन्दा एक हप्ता अगाडि उनले आफ्नो कोर ग्रुपलाई बालेन्द्रलाई नल्याएको भए पनि हाम्रो बहुमत आउने रहेछ, बेकारमा ल्याइयो यो स्वर्णिम वाग्लेले भनेर पछि हामीलाई भालु कन्फर्ट हुन्छ भनेकै थिए है। त्यस पछाडि उनको अलिकति बालेनभन्दा फरक छ धार भन्ने थाहा पाइसकेपछि भारतले बोलाएर स्वागत गरेर, राम्रो स्वागत गरेर तिमी नै प्रधानमन्त्री हौ न, हाम्रो सपोर्ट कहाँबाट चाहिन्छ सबै गराइदिन्छु भनेपछि उसले नयाँ ढङ्गले सोच्न थाले। यहाँ आए, सर्वदलीय बैठक राखे, के गरे, यो के कुरा गर्दाखेरि उनले भारतले गरे मात्रै सकिन्छ भन्ने कुरा थियो नि त। त्योभन्दा अगाडि तपाईँले मुकुल ढकालले एकपल्ट कुरा आउट गरेको थियो नि, स्वर्णिम वाग्लेले नेपाललाई भुटानी मोडलमा लग्यो भने हामीलाई प्रधानमन्त्री बनाइदिन्छ भनेर भनेको थियो भनेर कुरा आयो।
हजुर, हजुर।
अब यही कुराले गर्दा उनीहरूको बिचमा खटपट छँदै थियो। अब तपाईँले हेर्नुभयो भने तर प्रधानमन्त्री बनिसकेपछि बालेन्द्र शाह, किन बालेन्द्र शाहको अनुहार देखाएर घन्टीमा त्यति भोट आएको छ मलाई थाहा छ त, प्रधानमन्त्री बालेन्द्र शाह हुन्छन् भनेपछि दिएको भोट। अब त्यो भइसकेपछि तर त्यो भोटलाई प्रधानमन्त्री त कति दिन दिने, अब त कति दिन सहने भन्ने कुरा आयो। अब यहाँ के आयो भनेदेखि अस्ति एउटा मन्त्री पहिले हटाए सुरुमा, त्यो मन्त्री बालेन्द्रको थियो, पार्टीले भन्यो श्रीमतीलाई के कमिटीमा राख भने उसलाई हटाइदियो, हटाएको हटाएको बालेन्द्र ग्रुपको भन्दा। त्यस पछाडि सुदन चाहिँ न बालेन्द्र ग्रुपको न त्यो के अरे रवि ग्रुपको भन्दा त्यो तेस्रो थर्ड I भन्छ नि त्यसलाई त, थर्ड ग्रुपको भएकोले हटाए पनि ला किन हटाएको, मेन त यही हो भनेर सम्झाएपछि हो र भने झसङ्ग भयो भने विराट स्वरूप देखायो क्या त्यसले। हुन्छ नि कहिलेकाहीँ कृष्ण भगवान्ले विराट स्वरूप देखाएपछि ए यो शक्तिशाली हुन्छ नि, उनलाई हटाइसकेपछि चाहन्छु नै हो भनेर गृहमन्त्रीबाट राजीनामा दिनु लगाए रविहरूले होइन। त्यस तर उसले हेर म को हो भनेर विराट स्वरूप देखाइदिएपछि थर्र कापे अनि झापझुप त्यो सबै प्रतिवेदन लुकाइदिएर उसलाई फेरि
सुदन गुरुङको विराट स्वरूप देखेर रवि नै थर्र कापे,
रवि सबै बालेन सबै थर्र कापे। त्यसैले कसै कसै सुरेन्द्र केसीहरूले त कहिलेकाहीँ भन्नुहुन्छ नि अब बालेन नभयो भने त्यही सुदन गुरुङ नै प्रधानमन्त्री पनि हुनसक्छ भन्ने हुन्छ नि त। अहिले त्यो विराट स्वरूप देखे नि जसले त्यो विराट स्वरूप देख्छ सुदन गुरुङको। मैले विराट स्वरूप भनेको धार्मिक इक्जाम्पल दिएको, तर त्यो उसको पछाडिको आशीर्वाद दिने जुन शक्ति छ त्यो शक्ति हेरिसकेपछि के भने सब डराए। हेर्नुहोस् है। अनि त्यसो भएपछि त्यहाँभित्र तपाईँले हेर्नुभयो भने उनको कुरा पनि भयङ्कर चल्छ। पछिल्लो समय स्वर्णिम वाग्लेलाई हटाउन खोज्दाखेरि चाहिँ रक्षा कवच भएर रवि लामिछाने खडा भए। जबकि पहिलो जुन केसमा हटाइएको थियो नि, सानो केसमा पहिलो मन्त्री हटाइएको थियो, त्योभन्दा ठुलो केस आइसक्यो, त्यो पनि हटाउनु मान्दैनन्। अब रवि चाहिँ आफ्नो पक्ष चाहिँ हटाउन नमान्ने भने रविमा के देखियो भनेदेखि नि बालेन्द्रले भ्रष्टाचार चाहिँ गर्दैन, भ्रष्टाचार नगरेपछि हामीलाई त भ्रष्टाचार नगरी पार्टी चल्दैन। त्यसैले रविले के गर्यो भने अर्थमन्त्रीज्यू तपाईँ हामी मिलेर बालेनलाई थाहा नदिकन खानु पऱ्यो नि, पैसा कमिसन खानु पऱ्यो, घुस खानु पऱ्यो, के आउँछ मन्त्रीको ती सब ल्याउनुहोस् है, तर बालेन्द्रलाई थाहा नदिनुहोस् भन्नेमा गयो भनेपछि दुई फ्र्याक्सन भयो,
बालेनलाई थाहा भएपछि उसले भ्रष्टाचार गर्दैन, गर्न पनि दिँदैन भन्ने कुरो रविलाई ज्ञात छ।
दिँदैन हो, ज्ञात छ, त्यही भएर उसले चाहिँ त्यो। तर बालेनको कमजोरी भनेको रवि छन् अहिले फेरि हेर्नु, किनभने उसलाई त त्यो दिएको छ नि त, प्रधानमन्त्री पद दिएको छ, त्यहाँ झन् त्यो अङ्कुश लगाएको छ, त्यहाँ राजनीतिक रूपमा पार्टीले पनि उसलाई संसदीय दलको नेताबाट हटाउन सक्ने भन्ने त्यहाँ नियम छ।
कतै बालेन बिग्रिहाल्यो भने, भ्रष्टाचारी भइहाल्यो भने दोष चाहिँ त्यो उसलाई त्यो बनाउने पात्र चाहिँ रवि नै हुन्छन्। त्यसो भए
त्यही त तपाईँले होइन, तपाईँले उसले बनायो नि अहिले, तर ऊ बिग्रियो र बालेन्द्र त बिग्रिँदै बिग्रिँदैनन्, बिगार्न खोज्ने मान्छे चाहिँ के भने विभिन्न अवसर लिएर त्यहाँ गएको छ नि त। कतिपय मान्छे त पैसा तिरेर टिकट लिएर गएको छन् त्यहाँनिर, थाहा छ नि तपाईँलाई त्यो त घन्टीमा गएको मान्छेहरू, तिनीहरूलाई त के भने हामीले कहिले अवसर पाउने, कहिले अवसर पाउने। अस्ति 10 जनाले जब एकहोरो बालेनको सरकारको विरोध गरे नि त्यहाँ संसदभित्रबाट, त्यो र
त्यो 10 जना सांसदले विरोध गरे, सबै रवि खेमाका थिए फेरि।
त्यही त मैले त्यो सबैले विरोध गरिसकेपछि उसले बुझ्यो अब यहाँनिर केही डिजाइन गर्दैछ भने थाहा पाएपछि उसले पनि के त्यो झोकमा शुक्रबार राति बालेन्द्रले म एक्लै भए तपाईँले पछि थाहा पाउनुहुन्छ भने यो कुरा पछि गएर हुन्छ, त तपाईँले यो कुरा पछाडि थाहा पाउनुहुन्छ, तर म एक्लै भए पनि पहिले चलाएकै हो, अहिले पनि म एक्लै पनि चलाउन सक्छु भने तिमीले सहयोग चाहिँ गर, पछि किन मैले यो गरिरहनु पर्छ, तिमीहरूले पछि थाहा पाउँछौ, हेर सांसदहरू तिम्रो विरोध गर्दैछौ नि, रविको कर्तव्य तिमीहरू पछि थाहा पाउँछौ, तर म एक्लै भए पनि चलाउँछु भनेको छु उसले होइन। अब यति भइसकेपछि अब तपाईँले हेर्नुभयो त के छ भनेदेखि रविलाई नेपाली सेनाले सहयोग गर्दैन, मरिकाट्टै सहयोग गर्दैन।
दिल्ली गएर पनि त रविले त्यहाँ चाहिँ त्यही जाहेरी गरेको थियो अरे, नेपाली सेनाले मलाई प्रधानमन्त्री बन्न दिँदैन भन्ने खालको कुराहरू। यो
बन्न अस्ति पहिले जेनजी आन्दोलन मलाई प्रधानमन्त्री बनाउँछु भनेर निकाले, एकदम हाई हाई गरेर गएँ, भरे सेनाले नो भनेपछि म फुलुरुको फर्किनु पऱ्यो। अनि त्यसो भएपछि फेरि पनि तपाईँ बनाउँछु भन्नु, तर सेनाले फेरि मान्दैन, तपाईँ सेनालाई तपाईँले भनिदिनु पऱ्यो भनेको छ उसले, इन्डियालाई, मोदीलाई नै
इन्डियालाई, मोदीलाई नै रविले तपाईँले नेपाली सेनालाई भनिदिनु पऱ्यो, मलाई नेपाली सेनाले प्रधानमन्त्री बन्न दिँदैन भने, त्यही नै भने।
दिँदैन हो, बन्न दिँदैन त्यही भनेको छन्। अब त मैले के देखेको छु भनेदेखि प्रधानमन्त्री नै बन्न दिँदैन, तपाईँ उप प्रधानमन्त्री तथा अर्थमन्त्री बन्नुहोस् न, स्वर्णिम वाग्लेलाई हटाउनुहोस्, त्यहाँबाट पस्नुहोस् न, अनि हेर्नुहोस् मार्केट। अहिले त मैले एकदम राम्रो देखेको छु, स्वर्णिमलाई पट्ट हटाइदिएर सेना मान्छ फेरि त्यसमा चाहिँ हेर, किनभने स्वर्णिम सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर बोल्ने त्यही होइन त। अनि अब स्वर्णिमलाई हटाउनुपर्छ भने त बालेन पनि तयार, किन भ्रष्टाचारी हो भन्ने प्रमाणित भइसकेको छ, डकुमेन्टमा त प्रमाणित भइसकेको छ होइन।
त्यही त।
तर अब सर प्रधानमन्त्री भएपछि यसलाई मुद्दा चलाउनु नचलाउनु भनेर पेन्डिङ राखिदिया हो। अब त्यो भइसकेपछि मौका आएपछि अस्ति नैदेखि त्यतिखेरै हटाउँथे, तर बजेट अधिवेशन भएकोले अब बजेट हाल राख्ने मान्छेले प्रस्तुत गर्नेलाई हटायो भने फेरि लथालिङ्ग हुन्छ, विश्वमा नराम्रो म्यासेज जान्छ भनेर उसले चाहिँ विश्वमा नराम्रो म्यासेज नजाओस् भनेर उसलाई थमथुमाएर राखे। तर यहाँ के गर्यो भनेदेखि मलाई लाग्छ रवि कसरी त्यो महाकाली सन्धिको बेलामा केपी ओलीलाई यति आयो अरे मालपानी, झन्डै बेहोस भएर लडेको थियो अरे क्या त देखेर, अनि गएर सबै काम गऱ्यो नि त, सोच
ए महाकाली सन्धि गराउँदा बेलामा केपीओलीलाई जुन मालपानी यति धेरै आयो कि झन्डै बेहोस भएर लडेको थिए।
बेहोस भएर लड्यो।
अहिले
त्यस्तै अहिले रविले तपाईँलाई त हटाउनु खोज्दैछ, बालेनले हटाउँ भन्दैछ, अब के गर्नु भन्दाखेरि उसले स्वर्णिम वाग्लेले मालपानीको ढेडी यति अफर दिए, जेसुकै होस् कम्ती प्रधानमन्त्री पनि नपाउनु, यो पैसा पनि नपाउनु भनेर उनीहरू चाहिँ पैसाको लागि उनीहरू फेभिकल टाँसे जस्तो उनीहरू टाँसिए, फेभिकल टाँसे जस्तो दुइटा। तर यस
चरित्र पनि त्यस्तै देखिन्छ, पैसाको लागि देशै छोडेर पनि हिजो गएकै हो, नागरिकता पनि त्यागेकै हो, यहाँ आएर पनि त्यो ग्यालेक्सी 4K पनि पैसैमै लागि आएको भनेर उनले नै भिडियो सार्वजनिक गरेका छन्।
त्यही त, अनि तपाईँ हो नि, अनि तपाईँले हो ग्यालेक्सी 4K मात्रै होइन, त्योभन्दा अगाडि न्युज 24को त्यो पुडा सैनीले के भनेछ, आफू चाहिँ यति करोडका करोड के कति लिन्थे, मलाई यति मात्रै दिन्थे भनेर उसले बोलेको छ त्यहाँ त।
त्यता पनि हो, यता पनि त मलाई भगवान रूपी जीबी राईले वार्षिक यति दिए, गाडी घोडा दिए, फ्लाइट दिए, अनि 15% सेयर दिए।
मैले भन्थेँ त्यतिखेर त मैले भन्थेँ त, तलब खाने बेला भयो अनि एउटा सहकारी फुत्त पैसा ल्यायो अनि स्वाप्प ल्याएर घपघुप खायो, अनि तलब फेरि कति आफ्नो मनमा जति लाग्यो त्यति राख्यो, तलब फेरि मनमा जति आयो त्यति राखिदिने क्या तलब।
त्यो हिसाबले गर्दा तपाईँले जे इन्डिकेट गर्दै हुनुहुन्छ त्यसमा त सत्यता छ जस्तो देखिन्छ फेरि।
हो, त्यसले गर्दा पैसाको लागि मरिमेट्ने मान्छे रहेछ रवि भनेर पछाडि बालेन्द्रले थाहा पाएपछि म एक्लै भए पनि के भन्छ, यसले भन्छ नि दसैँ आयो पार्टी चलाउनु पऱ्यो नि त, के गर्ने अब खर्च आयो, अनि खाउँला पिउला मस्ती गरौँला भन्छ सांसद 200 कतिजना दिँदैछ 183 कति होइन, अनि कहाँबाट ल्याउने त, के अरे दसैँ आयो खाउँला पिउला होइन, कहाँ अनि कहाँबाट आउला भनेर भन्छ नि त। अनि यसले चाहिँ के भन्छ, चोरी ल्याउँला भन्छ, अर्थमन्त्री रवि भएर ल्याउँला नि, चोरेर हो नि ल्याउँला नि यहाँ त भनेर त्यो दुइटा बानी त्यही त छ। चोरी ल्याउँला भनिसकेपछि प्रधानमन्त्री के हट्ट पापी छुट्टै बसुला भनेर एक्लै भएको हो त्यो चाहिँ यस्तो।
यो बालेन प्रधानमन्त्री एकदम
बालेन प्रधानमन्त्री। भनेपछि तपाईँको नजरमा बालेन अहिले पनि राष्ट्रवादी छन्, भ्रष्टाचार गर्न चाहँदैन, देशभक्त छन्,
हो हो, राष्ट्रवादी भ्रष्टाचार गर्न चाहँदैनन् र उनले गरेको जुन शपथ ग्रहण गर्दाखेरि जुन किसिमको धार्मिक त्यहाँ म उसम्म थियो नि त्यहाँनिर, त्यसको धेरै चर्चा भएको थियो नि। आस्तिक मान्छे हुन्, हेर्नुहोस् है, उनी आस्तिक मान्छे हुन् र उनले धर्म सापेक्ष, धर्म स्वतन्त्रता अथवा हिन्दू धर्म यस्तो केही शब्दहरू राखेर, किन मैले के देखेको छु भने जनजातिहरूसँग म धेरै भेट हुन्छ नि त, मूल निवासीहरूसँग, विजय सर हिन्दू भन्ने शब्द हटाउने बित्तिकै धर्म सापेक्ष हामी मान्न तयार छौँ। उनीहरू के भन्छ, राजा मान्न तयार छौँ। हेर्नुहोस्, राजा मान्न तयार मान्छेहरू पनि हिन्दू चाहिँ नराखिदिए हुन्थ्यो त। उनीहरूलाई के भन्छ, किराँत बौद्ध सहितको सनातन धर्म सापेक्ष हिन्दू नभनेर धर्म सापेक्ष नेपाल अधिराज्य भन्नु होइन, उनीहरू रेडी छन्।
त्यसमा चाहिँ उनीहरू रेडी छन्।
फेरि त्यहाँ 75% मूल निवासीहरू त्यो किराँत बौद्ध सहितको वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्य भन्न तयार छन्।
हजुर।
हिन्दू शब्द चाहिँ नराखिदिएदेखि हामी त राजा ल्याउन तयारै भएको मान्छे हो भनेर मसँग चाहिँ कुरा गर्नुहुन्छ क्या उहाँहरू त्यसपछि। तर अब यो कुरामा तपाईँले एउटा घटना तपाईँलाई सुनाइदिन्छु। हाम्रो प्रज्वल शमशेर जबरा भन्ने थियो जुन थिए, उनी एकपल्ट अमेरिकाबाट आए या इन्टरभ्यू दिए, फेरि गयो नि। त्यतिखेर राजा ज्ञानेन्द्रसँग उहाँको भेट भयो। अमेरिकाको पनि प्रस्ताव के छ भनेदेखि नि, हिन्दू भन्ने कुरा हिन्दूको लागि लगानी गरौँ भारतले भनेर आरोप लगाएर अमेरिकाले छ नि त। तपाईँले हेर्नु भने उसले के भन्छ भने हिन्दू शब्द हटाएर मैले अघि भनेको जुन शब्दहरू छ नि त्यो शब्दमा गरेर हिन्दू मात्रै नराखिदिनुहोस्, यति राखिदियो भने हामी राजा पनि ल्याइदिन्छौँ भन्छन्।
राजा कस्तो
राजाले तर के भन्नु त, हिन्दू शब्द हटाउन म चाहन्न, बरु मलाई चाहिएन भन्नु हो राजाले।
राजाले
त्यसो भएपछि त्यो गडबड भएर त्यो पनि अस्ति के गरे, डाङडुङ गरेर राजा ल्याउन आँटेको थियो, 7 दलको कुरा गरिदिनु भयो अनि मलाई झोक चलेर आयो। किनभने मैले भन्छु त्यही 7 दलले गलत गर्यो भनेर राजा चाहियो भनेर हामी चाहिँ किताब लेख्ने होइन, अनि त्यही 7 दलले भन्नुपर्छ मात्रै आउँछु भन्ने कस्तो राजा, राजाले चाहिँ साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ, यस्तो कहीँ राजा हुन्छ भनेर बरु हिँड्दैन ठिक भनेर मैले भन्न खोजेको थिएँ। त्यो मैले हिजो पनि भनेको ठाउँमा हेर्नुहोस् है, किनभनेदेखि जसको विरुद्धमा राज संस्थावादीहरू वर्षौँदेखि लागे त्यसैको सिफारिसमा आउँछु भन्नु त
होइन, त्यो त तपाईँको जुन यहाँहरूले नै 5 बुँदे 7 बुँदे जुन सहमति गरेर धोका भएको थियो राजालाई भनेको थियो, हो त्यो त्यसैलाई टेकेर चाहिँ आउने भन्ने धारणा पनि त हुनसक्छ
त्यही त होइन। तपाईँले त्यो दस्तावेज त राजाले खै निकाले, बाहिर सार्वजनिक गरेका छैनन्, त्यो त उनीहरूले मौखिक एग्रिमेन्ट गरेको कुरा हो नि, लिखित दस्तावेज कहीँ छैन। सुन्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु, यहाँ के छ भने 7 दललाई को सहमतिमा आउँछु भन्नुहुन्थ्यो, तर बालेन्द्रले 7 दललाई तल लगाइदिए। 7 दलको म हुँ, मै हुँ नाइके भन्ने केपी ओलीको घरमै गएर 50,000 भोटको अन्तरले हराएर आइदिए। अब त राजाले बुझ्नु पऱ्यो 7 दल के होइन रहेछ। अब 7 दल चाहिँ कबाडीमा कौडीको भाउमा बिक्री हुन्छ, अनि त्योसँग गर्ने कि बालेन्द्रसँग साझेदारी गरी हिँड्ने राजाले?
राजाले।
कुरा त्यहाँ आयो नि कुरो त। भन्नुहोस् त, अब जनताले कबाडी भनेर फ्यालिसकेको कुरालाई
वा, कस्तो गम्भीर महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले।
राजाले, जनताले कबाडी भनेर फ्यालिदिएको कुरालाई अब राजाले फेरि त्यसलाई सङ्लो पारेर ल्याएर अनि फेरि के गर्न खोजेको
अब सर्वदलीय नभनेर महाराजले सर्वपक्षीय भनेको बरु राम्रो होइन त?
हो? छोरपछि भनिदिएको भए त्यहाँ हुन्थ्यो। तपाईँले एउटा कुरा मलाई के चाहिँ थाहा छ भनेदेखि बालेन्द्रजीले जुन दिन 24 गते घटना थियो नि त, राजालाई ल्याउने ल्याउने कुरा पनि थियो, अलिकति भित्रको कुरा। उसले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भन्ने पनि उही हुन्, थाहा छ नि तपाईँलाई, सबैले मान्ने उही हुन्। त्यस पछाडि गएर हाम्रो उसलाई इन्डियन एम्बेसीमा गएर भेट न भन्ने के अरे भने मलाई भनेर हर्क साम्पाङले भनेकै हुन्, गृहमन्त्री त बनाउनु खोजेको हो, के मेयर साहबले किन मान्नु भएन भनेर सुदन गुरुङले भनेको इन्टरभ्यू आएको छ। किन गृहमन्त्री चाहिँ बनाइदिनु न मेयर के अरे हाम्रो हर्क साम्पाङजीलाई भनेर बालेन्द्रलाई मैले भनेकै हो, तर मेयर साहबले किन मान्नु भएन थाहा छैन। मेयर साहबले नमानेको होइन, यो कुटनीतिक ऊ थाहा पुगिहाले, मान्छेले बुझ्नु पऱ्यो नि त। अनि मेयर साहबले झोक चले जानु न इन्डियन एम्बेसीमा, त्यसैले बनाउँछ गृहमन्त्री, उसैलाई दिने भयो भन्ने खालको हो नि त। अब त्यसो भइसकेपछि के भनेदेखि त्यतिखेर जब राजा ल्याउने कुरा थियो नि त, माधव कुमार नेपालले इन्टरभ्यू दिइसकेका छन् राजालाई ल्याउन, राजाले मानेनन् भनेर। त्यतिखेर राजा आउँदैनन्, राजा आउन मानेनन् भन्ने कुरा पहिलोपल्ट थाहा पाउने बित्तिकै बालेन्द्रले त टेन्सनमा थियो नि त्यतिखेर, त्यो आन्दोलन ऊ भइरहेको थियो। थाहा पाउने बित्तिकै सबभन्दा उसले आफूलाई मनमा लागेको कुरा फ्याट्ट जसलाई सुनाउँथे नि, अगाडि नभए पनि उसले तुरुन्त सबभन्दा पहिले त्यो मान्छेलाई फोन गरेर ए थाहा पायो राजा त आउँदैन भन्छ, कस्तो मान्छे रहेछ, यत्रो गर्यो राजा त आउँदैन भन्छ त, अब के गर्ने भनेर
भनेपछि राजाले चाहिँ सर्वदलीय सर्वपक्षीय सहमति बेगर आउँदिन जुन भन्नुभयो त्यसमा सबैभन्दा बढी दुखी बालेन भयो। त्यसो भए
बालेन भयो। बालेन मात्रै भयो भने हामी पनि भयौँ, तपाईँ पनि हुनु पऱ्यो। किनभने राजाले एउटा कुरा तपाईँ बताउनुहोस् त, त्यत्रो भएर सब मुसाको दुलो लुकेर बसेको सब नेताहरू, अनि तिनीहरूलाई बोला, तिनीहरूलाई मलाई भन्नुपर्छ भन्ने हो। अब त बोल्यो तपाईँले हेर्नु भने हर्क साम्पाङ उहाँदेखि कोही पनि नेतृत्व गर्ने हुँदैन, म आउँछु भने धरानदेखि गाडी चढेर आएँ,
हिम्मत त देखाएकै हुन्।
हिम्मत देखायो, धरानदेखि गाडी चढेर आएँ। तर राजालाई ल्याइयो, बाहिर हुन्थ्यो राजा त्यो दिन, थाहा छ तपाईँलाई, ल्याइयो। 1 बजे उत्रिने भनेको थियो, 2 बजीतिर उत्रिनु त्यो पनि थाहा छ, त्यहाँनिर छेउछाउ मलाई थाहा छ नि त। राजाको हेलिकप्टर आयो निर्मल निवासमा भन्ने पनि थाहा पाइयो। अब राजाले ल्याउँछ भने राजाको नातिनीहरूले फेसबुकमा लेखे पनि पारसको विज्ञप्ति पनि आयो, पारस शाहको, राजा बुवा हजुर भए पनि त्यो बेबी किङ भए पनि भनेर दुइटै हाल लास्ट प्याराग्राफमा तपाईँले हेर्नु भने त्यो विज्ञप्ति हेर्नुहोस्। त्यति गरिसकेको कुरालाई लास्टमा राजा किन ब्याक भए?
संविधान त्यही भइदियो नि विजय सर, त्यो भएर सर्वदलीय सहमतिको कुरा आयो होला।
र आएर सुन्नु, एउटा कुरा त सुन्नुहोस् न, राजाले त्यो त्यहाँ बसेर नेपाल टिभीलाई बोलाएर एउटा प्रवचन दिएको भए संविधान संविधान सबभन्दा पहिले त भारत खुसी हुन्थ्यो, ठिक हो यो संविधान खतम भयो भनेर। भारतलाई यो संविधान रिस उठिरहेको छ, संविधानमा के गर्ने के उहाँले त्यहाँ घोषणा गरेर त्यो घोषणा पनि रेडी थियो क्या।
होइन, सुशीलाले बिगारिन् भन्छन्। जस्तै तपाईँको यति ठुलो क्रान्तिपछि यो संविधानलाई कोल्याप्स गरेर अन्तरिम शक्तिशाली संविधान 24 घन्टामा लेखिदियो भए त त्यो 24 घन्टाको 25 घन्टामा राजा राजगद्दीमा बसिहाल्थ्यो नि भन्ने पनि त छ नि तपाईँको आवाज।
होइन, त्यो त यसो हो नि, त्यसमा त भारतले रोकिदियो नि त। फेरि भारतले के सोच्यो भने तपाईँलाई सुनाइदिन्छु, तपाईँलाई मैले के भारतको मोदी ग्रुपले राजा चाहेको छैन, यो कुरा बुझ्नुहोस्।
अहिले पनि
अहिले पनि त्यो हिन्दू राष्ट्रमा त तपाईँ त्यो माइतीघर मण्डलामा बस्ने हिन्दू राष्ट्र भनेर मागिरहेको मान्छेले सोध्नुहोस् न, राजा चाहन्छन्?
त्यो विनय यादवले
चाहँदैनन्। हो नि, राजा चाहँदैनन्। अब मान्छेले बुझ्दैनन्, मैले के भन्नु
योगी आदित्यनाथ फेरि त हिन्दू सम्राट घोषणा गरेछन्, महाराज भनिरहेछ,
हो। योगी आदित्यनाथ अहिले त्यहाँ के छ, योगी आदित्यनाथसँग भेट्न दियो रविलाई? दिएन नि।
दिएन।
पहिले जति पनि गए, शेरबहादुर देउवा जान्थे, प्रचण्ड जान्थे, अरू को जान्थे, योगी आदित्यनाथलाई पनि भेट्नु भन्थे। योगी आदित्यनाथ मार्फत कुरा हुन्थ्यो। तर यसपालि नै हो रवि जाँदाखेरि योगी आदित्यनाथलाई भेट्न दिएनन् र उनलाई त्यहाँनिरको अमित शाहसँग भेट गराए, जबकि पहिले अमित शाहले कोहीसँग भेट्दैन थिए। फेरि हेर्नुहोस्, त्यहाँको पोलिटिक्स बुझ्नु भएको छैन तपाईँले, इन्टरनेसनल पोलिटिक्स हेर्नु
भनेपछि नेपाली राजनीति फेरि बिगार्न चाहिरहेछन्।
हो। होइन, अमित शाहले 2 वर्ष 3 वर्ष यता के बोलिरहेछन् त्यो हेर्नुहोस् अब के, किनभने अमित शाहलाई अगाडि सारे कसले? मोदीले। कसलाई ब्याक गराए नेपालको सन्दर्भमा? योगीलाई। किन गराए? वाइ बुझ्नुभएको छ यो कुरा? किन देखियो नि त, मैले के भने रवि गएर के
भनेपछि नेपाल मामिलामा मोदी त्यसो भए अरूले भने जस्तो शुभ छैनन्।
हो, उसले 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 होइन, उसले योगीलाई जिम्मा लगायो, योगीले गर्न सकेन भन्ने भयो। किनभने योगीले किन गर्न सकेन? हिन्दू राष्ट्र ल्याउने कुरामा पनि उसले ल्याउन सक्छ संविधानमा भनेको थिए, योगीले सकेन भन्ने भएर त्यसको तपाईँले कमल थापाको किताबै पढ्नु भने थाहा हुन्छ नि त, त्यहाँ भनेको छ नि त।
अब उसले हिन्दू राष्ट्र खोजिरहेछन्, योगी राजासहितको हिन्दू अधिराज्य खोजिरहेछन्, अनि कहाँ मान्छन् त?
हो, त्यही त। अब त्यति त्यो यो कुरा नबुझेसम्म अनि हामी चाहिँ हिन्दू राष्ट्र र हिन्दू अधिराज्य भन्ने कुरामा किन नेपाल राजा चाहनेहरू या राजावादीहरू धेरैजना चाहिँ हिन्दू राष्ट्र हिँड्न कराइरहेछन्? अल्पज्ञान हो नि त भन्छु कि म चाहिँ। त्यसैले राजा चाहने नै हो भने आजदेखि हिन्दू राष्ट्र भन्न बन्द गरिदिनुहोस्।
अनि के आडमा जस्तै नेपाल आर्मी, नेपाली सेना रविको खेम पक्षमा छैन भने रविकै कुराहरू यहाँले भन्नुभयो, बालेन भ्रष्टाचार गर्न चाहँदैन भनेको, अनि कुन शक्तिको आडमा यति ठुलो शक्ति विरुद्ध रवि लड्न खोज्दैछन्, धम्की दिँदैछन्?
रवि होइन, रविले त अब त्यत्रो सिट जितेको छ। त्यहाँ के छ भने रविले लास्टमा गएर रविले के गर्छन्, रविले अस्ति नै त्यो निर्मला पन्तको केसमा एउटा राजनीतिक शक्तिलाई बचाउन खोजेकै हुन्। जुन शक्ति अब त्यहाँ मैले नाउँ भन्दिनँ, यहाँ भन्न मिल्दैन किनभने
जुन शक्तिले जेल हाल्यो भन्दिन्न
होइन ठिकै छ त। अनि त्यो शक्तिले जेल हालेको होइन भन्दा पनि त्यो रविले चाहिँ एउटा लाइन लिएको छन् त्यहाँनिर, त्यो चाहिँ सहयोग गरेका छन् एउटा शक्तिलाई। त्यो शक्तिसँग फेरि मित्रता नवीकरण हुनसक्छ उसको। जसरी 21 सिट हुँदाखेरि एउटासँग गएर गृहमन्त्री भएको थिए, उसले भ्रष्टाचारी भ्रष्टाचारी मिल्नु पर्दो रहेछ नत्र नहुँदो रहेछ राजनीति भनेर मिल्न सक्छन् क्या। अब रवि उतातिर एमालेसँग कुनै पनि बेला रवि मिल्न सक्छन्।
रवि।
त्यो राजनीति तपाईँले हेर्नुभयो भने तर बालेन्द्र कता मिल्छन् भनेदेखि नि शेरबहादुर देउवाले बालेन्द्रलाई बचाएको कतिखेर 2 वर्ष अगाडि बालेन्द्रले सिंहदरबार जलाइदिन्छु भन्दाखेरि प्रचण्ड केपी ओली मिलेर के गरेको थिए, यसलाई जेलमा हाल्नुपर्छ भनेर बैठकै राखेको थियो। सिके राउत पनि बसेको थियो अरे। तर शेरबहादुर देउवाले देखेर भनिदिएको थियो क्या, गणतन्त्रमा बोल्न पाउँछ, बोल्ने बित्तिकै हाल्न पाइँदैन भनेर बोलिदिएपछि सब चुप लागेको थियो नि त। त्यो त सिके राउतले आउट गरिदिएकै हो, थाहा छ नि त।
भनेपछि शेरबहादुर देउबा जुन नेपाल अहिले आउँदैछन्, त्यसो भए उनलाई रेड कार्पेट बिछाउँदैछ गभर्मेन्टले। राजनीति हो, अरूले खेलेका छन्, बालेनले पनि त्यो खेल्न सक्छन् त्यसो भए।
तपाईँ यसो हो राजनीति भन्दा तपाईँले हेर्नु, जुन मुद्दामा उनलाई पक्राउ पुरी जारी भएको थियो त्यो चाहिँ गिरफ्तार नगर्नु भनेर सर्वोच्चले दिइसकेको छ आदेश। अनि त्यो चाहिँ हेर्नु पऱ्यो नि मान्छेले, सर्वोच्चको आदेश सरकारले मान्नु परेन। संविधानमा के छ, न्यायालयले गरेको आदेश सरकारले कार्यान्वयन गर्नुपर्छ भनेर बाध्यात्मक स्थिति छ संविधानमा,
भने त अहिले जुन मुद्दा लागेको छ त्यो मुद्दामा शेरबहादुर देउवालाई पक्राउ गर्ने सरकारसँग अधिकार छैन।
छैन। अब अर्को मुद्दा कुनै तत्काल छ नि, 10 पल्ट जेल परिसकेको हाम्रो के थुना परेको दुर्गा प्रसाई, त्यसै रातारात कुनै मुद्दा ल्यायो भने भिन्दै कुरा हो। तर मैले के देखेको छु भनेदेखि ठ्याक्क कहिलेकाहीँ फिल्ममा हुन्छ नि गुन्डाहरू, भिलेनहरू, हिरोहरू हुन्छ नि त। कुनै हिरोलाई पक्रिनु पऱ्यो भने मलाई 24 घन्टा टाइम दिनुहोस्, म सत्य कुरा ल्याइदिन्छु भन्छ नि। अनि त्यसले 24 घन्टालाई भयो भने पुलिसहरूले छोडिदिन्छ नि त। अनि उसले गएर यताउता खोज्छ ल्याउँछ, फिल्ममा देख्नुहुन्छ ठ्याक्कै अहिले के छ, ठ्याक्कै 24 घन्टा हेर्नुहोस्, 28 गते 12-1 बजीतिर आउँछन्, 29 गते आमसभा छ। मलाई आमसभासम्म 24 घन्टाको चाहिँ तपाईँहरू छोडिदिनुहोस्, त्यसपछि आमसभा सकिन्छ, अदालतमा गएर म हाजिर भएर तारिक लिएर आउँछु, सकियो कुरा। किनभने मुद्दा अदालतमा दर्ता भइसकेको कुरामा चाहिँ गएर तारिक लिएर आउनु पाइन्छ।
हाम्रो दुर्गा प्रसाईलाई आज राख्यो, भोलिपल्ट तारिक छुटेर गयो देखिहाल्नु त, कतिपल्ट त्यही त भइरहेछ भने झन् शेरबहादुर देउवा तपाईँले हेरिसक्नुभयो भने शेरबहादुर देउवाको अहिले के छ भनेदेखि नि, पहिले बीपी कोइरालालाई के अरे इन्दिरा गान्धीले बस्न दिएनन् इन्डियामा, राष्ट्रिय मेलमिलापको निम्ति लिएर आउँदाखेरि उसले के लेख्छ भने राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेर आएको। त्यो इतिहास दोहोरिन्छ कि देउवाको पालामा?
ओहो, देउबा निकटका काङ्ग्रेसीहरूले अब राजासहितको प्रजातन्त्र ल्याउने भनेर अहिले बजारमा व्यापक हल्ला सुनिन्छ। त्यसलाई त
त्यही त, त्यसो भएपछि मैले भनेको त्यो अहिले देउबा आएर राजनीति सबै शक्तिलाई, नेपालमा रहेका सबै शक्तिलाई राजनीतिको मूलधारमा ल्याउने गरी अगाडि बढ्नुपर्छ अब भन्ने भनिदियो भने पनि त्यो राज संस्थालाई पनि ल्याउनुपर्छ भनेको हो। हेर्नु शब्द अर्थ होइन, राज शक्ति एउटा शक्ति हो नि त। र सबै राजनीतिक शक्तिलाई राजनीतिको मूलधारमा ल्याउने गरी हामी गएर शान्ति स्थापना गर्नुपर्छ, दोहोरा जेनजी आन्दोलन नहोस् भन्नको लागि भन्ने मात्रै शब्द बोलियो भने त्यहाँ राजाको पनि स्थान रह्यो। अर्को बीपीले भनेका थिए राष्ट्रियताका मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेर, त्यही कुरा म पनि अवलम्बन गर्छु आजदेखि भनेर आयो भने त्यो आएर
भनेपछि शेरबहादुर देउवाले पनि राष्ट्रियताको मामलामा राजासँग अब मेरो घाँटी जोडिएको छ भन्न सक्छन् भनेर त बीपीको राष्ट्र बचाउन गर्नुपर्ने भयो भनेर बीपीको कहानी दोहोरिन सक्छ।
राष्ट्र बचाउनलाई गर्नुपर्ने भयो, दोहोरिन सक्छ नि। अब उसले त्यति भयो, मैले दुईवटा तर्क दिएँ। अर्को तर्क के हुनसक्छ भने 47 सालको संविधान बिउताउँ, आखिरमा यो अहिले जुन चुनाव भएको छ यो चुनाव त संविधानलाई त टेकेर भएको छैन नि त, संविधानभन्दा बाहिर गएर भएको संसद भङ्ग, त्यसो पनि हुनसक्छ एउटा।
हजुर, हो हो।
अर्को तपाईँले के हुन्छ भने जुन अहिले नेपाली काङ्ग्रेसको त्यहाँनिर पुनरावेदन भएको छ नि त अहिले फेरि, त्यसमा त पुरानो कुराहरू फेरि कोट्याउँदै गयो भने त फेरि शेरबहादुर देउवा पार्टी सभापति हुन्छन्। अनि शेरबहादुर देउवा पार्टी सभापति भएपछि यता बालेन्द्रहरू शेरबहादुर देउवातिर मिलिन्छन्। हेर्नुहोस् है, अब के भने रविलाई पनि के छ भने त्यो गगन थापालाई देखाउनु पर्ने छ क्या, के न के तिम्रो हैसियत त मैले देखाइदिन्छु भनेर देखाउनु पर्ने छ नि त। यस्तो बेलामा रवि र बालेन्द्रहरूले शेरबहादुर देउवालाई राजनीतिक रूपमा सहयोग गर्यो भने त अनि देखाउनु पाइयो नि त कसलाई, गगन थापालाई। यो देखाउने किन पनि भन्ने थाहा छ, रविले एकपल्ट भनेको थिए हाम्रो सिट 21 सिट मात्रै हुँदा पनि मलाई एकपल्ट प्रधानमन्त्रीको पनि अफर आएको थियो काङ्ग्रेसबाट भनेको थियो नि त। त्यो अफर कस मार्फत ल्याइएको थियो? त्यही स्वर्णिम वाग्ले मार्फत ल्याएको थियो। अनि कसले भन्नुभयो त त्यही ल्याएको थियो भनेपछि मलाई त्यतिखेर तपाईँले अफर गरेको हो, अब तपाईँलाई पार्टी सभापतिमा हामी मिलाउँला, हामी पनि सहयोग गरौँला, तपाईँ पार्टी सभापति भइसकेपछि मैले पार्टी फोड्नु पऱ्यो भने अथवा यही पार्टीभित्रैबाट गर्नु पऱ्यो भने बालेनले छोड्नुपर्ने स्थिति आयो भने मलाई प्रधानमन्त्री चाहिँ अब त बनाइदिनुहोस्, त्यतिखेर 21 सिट हुँदा दिनुभएको थियो, अब मेरो यति सिट छ मलाई समर्थन गरिदिनुहोस् भनेर उसले त्यो पनि राजनीतिक संस्कार एउटा ल्याउन सक्छ अगाडि, संस्कार नै हो एउटा चतुर्थ।
चतुर छन् यिनी सबैसँग मिल्न माहिर छन्।
अब मैले यो कुरा तपाईँ भन्दाखेरि तपाईँले यो पनि हुनसक्छ होला, यो पनि हुनसक्छ, तपाईँ पनि अनुमान गर्दै हुन्छ नि त। हेर्नु त छ नि त, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन।
त्यो पटक्कै छैन नि, टाउको मोल तोक्ने 50 लाख तोक्ने र तपाईँको भेट्ने बित्तिकै घाँटी काट्ने बिच मिलेर त सरकार बने, चुनाव लडे।
अब तपाईँ त्यो शेरबहादुर देउवालाई के हुन्छ भने केही हुँदैन, अदालतले नपक्रिनु भनेको छ त्यही नजिर देखाएर पक्रिन जाँदैन कोही पनि। अझ तपाईँले शेरबहादुर देउवा घर त डडेलधुरामा हो, पहिलेको सभामुख अग्नि सापकोटालाई पनि पक्राउ गर्नु भनेर खुनी केसमै मुद्दा थियो। अनि के अरे सिन्धुपाल्चोकमा त्यहाँ पुलिस पक्रिन जान्थ्यो घरमा, अनि यो फल्ना सिन्धुपाल्चोक जिल्लाको यो पालिकाको यो वडाको यो गाउँमा बस्ने यो यति वर्षको यो अग्नि सापकोटा भन्ने मान्छे भेटिएन भनेर त्यहाँको जिल्ला प्रहरी कार्यालयले यहाँ चिठी पठाउँथ्यो, सभामुख भएर बसिरहेको थियो होइन।
ऊ यहाँ सभामुख थिए, बसिरहेको थिए।
अनि कपिल काफ्ले भन्ने के कपिल श्रेष्ठ भन्ने जुन हुन्छ नि मानवाधिकारवादी हुन्थ्यो नि एकजना, अनि उहाँले एक दिन भाषणमा भन्नुभएको थियो, एक दिन उहाँ चाहिँ त्यो झोक चलेर यहाँको काठमाडौँको एसपीलाई भेट्न जानुभयो अरे क्या, तिमीहरूको चाहिँ उहाँबाट के हेर्नु यसरी आउँछ के गर्नु मैले भन्नु अरे क्या उसले एसपीले चाहिँ उताबाट भेटिएन भनेर आउँछ, म चिनाइदिन्छु नि त्यहाँ सभामुख भएर बसेको मान्छे त्यही हो, हिँड्नुहोस् मसँग म यही हो भनेर चिनाइदिन्छु नि हिँड्नुहोस् भनेर भन्नु अरे उसले त्यसलाई एसपीलाई। होइन त्यो त हाम्रो प्रक्रिया हुन्छ।
भनेपछि कस्तो लज्जास्पद नेपालको प्रहरीलाई तपाईँको एक प्रकारको यसले त अब पत्रकारिता हिसाबले मैले यो सोध्न मिल्छ मिल्दैन, नभए यो त लज्जास्पद कुरा हो नि।
आदेश होइन, लदास होइन, आदेश सुरक्षा निकायमा चेन अफ कमान्डमा आदेश हुँदो रहेछ, आदेश नभई केही गर्नु सक्दैन। त्यसैले गर्दाखेरि
त्यो आदेश त दलालीको भरमै नदिएको हो नि त। त्यसो भए पक्राउ पुर्जी छ के त
होइन, अब त्यो उनीहरूको मान्छे प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले नपक्डी भनेपछि कुनै आदेश गर्न पाएन, के अरे गर्न पाएन। जस्तै के भयो तपाईँ थाहा छैन आदेश के थियो, तपाईँले सेनालाई र प्रहरीलाई 24 गते गोली हान्ने आदेश थिएन,
होइन। अब प्रहरीले अपराधी घोषणा गरेछ, अब प्रधानमन्त्रीले नपक्री भन्छ भने त्यो त तपाईँको त्यो पनि त प्रहरीले आफ्नो प्रहरीको नर्म्सभन्दा भित्र त रहेन नि।
प्रहरीको नाम छैन त, प्रहरी चाहिँ आदेशभन्दा बाहिर। मलाई टाउको फुटेको थियो पुलिसले हिर्काएर होइन, डान्टाले टाउको फुटेर रगत निक्लेको थियो, त्यसको कहानी छ। त्यही प्रहरीले तर मलाई कतिपल्ट चिया खुवाएको छ क्या कुट्ने, के भन्छ भने सुन्न त्यो सुन्न त्यो प्रहरीले के भन्छ थाहा छ, विजयजी आदेश आएपछि तपाईँलाई मैले पक्रेर लानु पनि पर्छ, आदेश आएर तपाईँलाई माला लगाउनु भने माला लगाउनु पर्छ, मैले तपाईँलाई घरमा लगेर छोडेर छोड्नु, मेरो आदेशमा हिँड्ने मान्छे हो त हो।
तर कुन कुन प्रहरीले तपाईँको आदेश गरे ठिक छ, त्यो त चेन अफ कमान्ड हो, तर यो आदेश दिने चाहिँ प्रधानमन्त्री त ऊ त थाहै होइन नि, ऊ त 1 वर्ष 2 वर्षमा पद जान सक्छ।
त्यही त, त्यस पछाडि देखाइहाल्छ, देखाइहाल्यो नि त अहिले त। अब हिजो अस्ति आदेश दिनेले भनेर 23 गते गोली हाने, अनि हिजो आजको प्रधानमन्त्रीले अर्को आदेश दिएपछि त्यो गोली हान्नेलाई फेरि राति 4 बजे गएर पक्रेर लिएर आए। प्रधानमन्त्रीले पक्रेर लिएर गयो नि त आदेश दिएपछि, अनि आदेश हो प्रहरी त्यही हो त अब।
त्यो हो है प्रहरी।
त्यसैले प्रहरीलाई हामीले गाली गर्दैनौँ, तर प्रहरीलाई आदेश दिने कसले हो मेन आदेश दिने, त्यसको चाहिँ गल्ती कमजोरी हुन्छ। अब तपाईँले हेर्नुहोस् न, महानाधिवक्ता
उनीहरूले फेरि लिखित आदेश दिँदैनन् नि त, मौखिक दिन्छन्। त्यो मौखिक आदेशमा तपाईँलाई चाहिँ थाहा हुन्छ, तर कानुनलाई त थाहा भएन नि त फेरि।
त्यही त, त्यो आदेश छ भने चाहिँ चुप लागेको। मैले सुन्नु न, मलाई
त्यसैले त ललिता निवासदेखि लिएर ठुलो ठुलो भ्रष्टाचार काण्डमा आदेशको भरमा भ्रष्टाचार गरे, जसले साइन गरे त्यो पक्राउ पऱ्यो, माधव नेपाल बाहिरै छन्।
त अरू कुरा छोड्नु न, नागरिकताको केसमा जुन सिडिओले साइन गर्छ त्यो कारवाहीमा पर्दैन, डुप्लिकेट नागरिकता दिएको सिफारिस गर्नेहरू मात्रै कारवाहीमा पर्छ। जसले नागरिकतामा साइन गर्छ मेन, त्यसलाई कारवाही गर्ने कानुनै छैन।
अनि
एउटा पनि सिडिओ कारवाही भएको देख्नुभएको छ नागरिकता डुप्लिकेट दियो भनेर? सिफारिस गर्ने मात्रै कानुनै त्यस्तो छ।
त्यसैले त मधेसतिरका नेताहरूले सिफारिस गर्ने को, अनि साइन गरेर दिने सिडिओ को, सबै तिमीहरू पहाडी जाति, अनि नागरिकता मधेसले घुसपेट गरायो भन्ने भनेर कहिलेकाहीँ उफ्रिन्छन् नि।
त्यही त, त्यही त। अब त्यो यो कानुन कमजोर छ नि त हो। त्यही भएर बालेन्द्रले यही कानुनी कमजोरीहरू कारणले गर्दा अहिले धेरै भ्रष्टाचारी बाहिर बसिरहेछन्, रमाइरहेछन्। त्यसैले बालेन्द्र चाहन्छन् यो कानुनहरू चेन्ज होस्, तर रवि चाहँदैन यो कानुन चेन्ज होस्, किनभने उसलाई पनि भ्रष्टाचारको त आरोपहरू छ, त्यो कानुन आफू पनि फसिन्छ। चक्र
तर यो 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 लडाइँमा हारजित कसको हुन्छ त?
सत्यको जित जहिले पनि हुन्छ भन्ने छ। सत्यको रूपमा के अरे हाम्रो
यसपटकको सत्य कमजोर पनि त छैन नि।
हो, त्यही त यसपालिको सत्यमा बालेन्द्र शाहको अनुहार हेरेर 90 वर्ष दुईवटा, तपाईँलाई दुईवटा कथा सुनाउँछु है। एउटा जिल्ला लेभलको भनौँ न, केन्द्रीय कमिटी सदस्य भइसकेको विभिन्न पार्टीको आमा चाहिँ 90 वर्षको आमा गएर भोट हाल्न जाँदाखेरि अनि उसले चाहिँ भोट चाहिँ यो पार्टीमा हाल्नुहोस्, रुखमा हाल्नुहोस् अथवा हँसी हतौडा हाल्नुहोस्, के भनेर थाहा छ आमाले, बाबु यसपालि चाहिँ तिमीहरूले मलाई नभए म त यसपालि बालेनलाई प्रधानमन्त्री बनाउने भनेर अरे। आफ्नै मान्छे केन्द्रीय सदस्य तर आमा चाहिँ बालेनलाई भोट हाल्यो भने बालेनलाई प्रधानमन्त्री बनाउन जो उठेको मतलब छैन, घन्टीमा भोट हालिदिएको छ। एउटा घटना त्यो। अर्को घटना सिराको, सिरा नगरपालिकामा मेयर उठेको एकजना माओवादीको नेताले, विद्यार्थी नेता पनि हुनु, उहाँले के गर्नुभयो भनेदेखि चुनाव त हार्नु आफू मेयर उठ्दाखेरि, तर गाउँमा मुसहर समुदायको जो भोटर उहाँको थियो नि त भोट ब्याङ्क, त्यहाँ गएर एकजना आमा हुँदो रहेछ, लन्खेर केनाको जेबे भोट हालेला त त्यो दूर छ भनेपछि बाइकमा हालेर बिचरा लिएर गयो, हिँड्नु म बाइकमा लगिदिन्छु भनेर होइन, लगेर कोक पनि खुवायो, चिसो खानुहुन्छ आमा भनेर होइन।
हजुर,
अब खाइसकेपछि भोट हाल्न जानु भनेको होइन, भोट हालेर आइसकेपछि घरमा पुर्याइदिनु पऱ्यो नि त, बाइकमा लिएर घरमा आँगनमा पुर्याइसकेपछि भोट त दिलिए नि भनेर सोध्यो अरे उसले, भोट त दिनुभयो नि सोध्यो, उसले के भन्नु थाहा छ, बौवा हाम्नै ढाँट पे आएको हे एनाका उठेले न हमरा त घन्टी मात्रै देखाले, घन्टीमा ददेले भनेर उसले हेर्नुहोस् है, लगेको माओवादीले। यो दुईवटा घटनाले गर्दा के देखिन्छ भने यसपालि घन्टीमय भयो हुने कारणहरू चाहिँ एक बालेनको अनुहार
बालेन नै हो। त्यो त बर्दियामा तपाईँको एकजनाले जा भोट बालेनके दिने छेले, उम्मेदवार त दुसरा माला लगाएकै हाले भनेछ।
हो। त्यही त्यो पनि भन्यो, अर्को मात्रै होइन, त्यति मात्रै होइन, मलाई बालेन मेयरमै हुँदाखेरि ए विजय सर यो बालेन भन्ने मान्छे चाहिँ यस्तो रहेछ कि यो त कार्यकारी राष्ट्रपति उठ्यो भने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री उठ्यो भने हामी भोट हाल्छौँ, भेटे पनि नभेटे पनि भन्थ्यो तिनीहरू। त्यो एउटा एकपल्ट चाहिँ यस्तो मान्छेलाई जिताउनुपर्छ भनेर टेस्ट गरौँ भनेर मान्छेले भोट हालेका हुने, हेर्नुहोस् ओहिरियो नि त भोट त। अब त्यसो भएपछि हामी पनि के सोचिरहेको छ भने, प्रदीप गिरी भन्नुहुन्थ्यो क्या, एउटा मधेसी मूलको मान्छेलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु भन्नुहुन्थ्यो, म त खसेर गइहाल्नुभयो। एउटा मधेसी मूलको मान्छे प्रधानमन्त्री भएको छ। अब मधेसी समाजले पनि के गर्नु पर्यो भनेदेखि अहिले उसलाई असफल बनाउनु भयो भने कहिले पनि मधेसी मान्छे प्रधानमन्त्री हुन सक्दैन। फेरि विचार गर्नु, त्यो तपाईँले भन्नु तिनीहरूलाई नि त्यहाँ भने
त्यसमा मोर्चा किन बनाएको यो मधेसी नेताहरूले?
त्यो त अब के गर्नु त, अब पाइएन त्यो त त्यही त आफै काटा काटा गऱ्यो भने तिमीहरू त कहिले पनि, त्यो मोर्चामा बसेको मान्छे कहिले प्रधानमन्त्री मन्त्री हुन पाउँदैन।
अब भनेपछि मधेसी जनतालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब किन हुनु पर्छ त्यो त अब आउटडेट। अब मधेसी जनताले के गर्नु पर्यो भनेदेखि एउटा बल्ल बल्ल प्रधानमन्त्री भएको छ, उसलाई 5 वर्ष टिकाउने भूमिका तपाईँले गरिदिनु भयो भने उसले भ्रष्टाचार गर्दैन, पहिलेको भन्दा बढी विकास हुन्छ तपाईँहरूको, तपाईँ ग्यारेन्टी हुनुहोस्। त्यो किन समय आउँछ गर्छन्। त्यो उत्पादनशीलमा लगाउने, मान्छेलाई उद्यमी बनाउने र उत्पादन भएको सामग्री खाँडीमूल त लाने भनेर भनिसक्यो, दुध लाने कुरा त गरिसक्यो, दुधका परिकारहरू होइन, बिस्तारै बिस्तारै खाँडीमुखमा चाहिने सामग्री यहाँ सप्लाई हुन थाल्छ, यी रोजगारको उत्पादन हुन सक्छ र अर्थ राजनीतिमा अगाडि बढ्छन् बालेन्द्रजी, अर्थमा अलिकति बढी फोकस भएर जान्छन्। त्यसले गर्दाखेरि तत्काल आएन भनेर एक दुईवटा घुसपैठीहरूले असफल बनाउने धेरै प्रयासहरू गरे पनि समग्रमा बालेन्द्रलाई को समर्थन गर्नुहोस्। म त हर्क साम्पाङलाई पनि भन्छु बालेन्द्रलाई सपोर्ट गरेर हिँड्नुहोस्।
के सबै जनताले पनि त्यही चाहेका छन्।
बालेन्द्र पनि हो तपाईँ, किन मैले नेपाली समाजवाद भन्ने पुस्तक जुन लेखेको थिएँ 80 सालमा, त्यसमै मैले हर्कवादको बारेमा एक प्याराग्राफ लेखेको छु 80 सालमै। यो त 83मा निक्लेको किताब मात्रै हर्कवाद भनेर।
त्यतिखेर नै मैले हेर्नु उहाँलाई नभेटिकनै मैले त्यो लेखेको रहेछु, हेर्नुहोस् है त। अब त्यो हर्कवादमा मैले के भने नेपाली समाजवादभित्र हर्कवादको श्रमदानलाई मिसाएर अन्तर्घुलन गर्न सकिन्छ भनेर लेखेको छु क्या। नेपाली समाजवादभित्र हर्कवादको त्यो श्रमदान भन्ने जुन अभियान छ नि त्यसलाई अन्तर्घुलन गर्न सकिन्छ भनेको छु। अब यसको लागि हामीले के भने बालेन्द्रजी र हर्क साम्पाङ जसले स्वतन्त्र भएर पहिले मेयरमा जिते, राजनीतिक सिद्धान्तहरूलाई यिनीहरूले लातलाई हानिदिए अथवा गोपी क्याच गरिदिए, खाइदिए भनौँ, यिनीहरूलाई राजनीतिक सिद्धान्त उ गरिदिए भनेपछि अब तपाईँले के गर्नु पर्यो भनेदेखि दुईजना कुनै बिन्दुमा गएर मिल्नु पर्यो, राष्ट्र बचाउँछ भने। देश ग्रेटर नेपालको नक्सा राखेर बसेको मान्छे हो मेयर हुँदाखेरि, थाहा छ नि तपाईँले।
हो,
अब त्यो अब एउटा बोलीमा के एउटा शब्द यताउता भनेर सशस्त्र प्रहरीको रिपोर्ट अनुसार बोल्दाखेरि अब त्यति करार हुन्छ,
त्यही त, त्यो सशस्त्र प्रहरीले रिपोर्ट बुझाएको रहेछ, जुन रिपोर्ट चाहिँ प्रत्येक प्रधानमन्त्रीलाई बुझाइँदो रहेछ।
बुझाउँछन्। हो,
मैले पनि प्रधानमन्त्री भएपछि मात्र थाहा पाएँ भनेर भनेको पनि छ।
थाहा पाएँ भनेको छ। अनि त्यति भइसकेपछि सशस्त्र प्रहरीको रिपोर्ट हो त्यो त। अब तर मान्छेले के भन्छ भनेदेखि तैँले किन बोलिस्,
त्यही रिपोर्टको आधारमा इन्डियन एम्बेसीले अघिल्लो प्रधानमन्त्रीहरूलाई पनि दबाब दिने रहेछ क्या। यो सबै प्रधानमन्त्रीलाई यो कुरो थाहा रहेछ, अरूले बोलेन नि, बालेनले बोले, यति मात्रै फरक हो,
बोले। त्यही त मैले एकजना सोधेको थिएँ, बालेनले इन्डियाको सपोर्टमा बोलेको हो कि विरोधमा बोलेको हो यो कुरा भनेर सोधेँ मलाई एकजनाले। मैले सपोर्टमा पनि होइन विरोधमा पनि होइन, मनमा जे छ त्यही बोलिदिएँ भने क्या। मैले मनमा जे छ सूचना जे छ त्यही बोलिदिएको, सपोर्ट हुन्छ विरोध हुन्छ मतलब भएन।
मतलब भएन।
उसलाई त सत्य कुरा बोल्नु छ नि, सत्य कुरा बोले त्यही सत्यवादीहरूको जित हुन्छ भनेर मैले भनेको। सत्यवादीभित्र एकजना हर्क साम्पाङ, बालेन्द्र शाह अथवा उतातिर यहाँ हमालजी हुन्छ नि त धनगढीतिर, उहाँ पनि अहिले मेयरमै भएर बसिरहनु भएको छ, सत्यवादीमा पर्छन्।
यिनीहरू सत्यवादीमा पर्छन्, कार्यकारी सत्यवादी
यस्तो मान्छेहरूलाई हो। अब यस्ता मानिसहरूलाई गरेर अझै भित्र धेरै मान्छे सत्यवादीहरू छन् जसले जस्तै अब हामीसँग बालेनसँग कहिले भेट भएको छैन नि त होइन, तर पनि हामी बालेन्द्रलाई अन्तिम समयसम्म सपोर्ट गर्नुपर्छ। सेनालाई पनि खबरदार, बालेनलाई असफल बनाउनु भयो भने सेना असफल हुनु है, फेरि विचार गर्नु भनेर हामी थर्काइरहेछौँ। अब यो किन गरिरहेछौँ भन्दाखेरि उसमा केही गुणहरू उसले देखाएका छन्।
देखाएको छ। मेयर हुँदै पनि भ्रष्टाचार गरेन, गर्न दिएन, लडिराख्यो।
अब अहिले हेर्नुहोस् त, अब तपाईँले मान्छे किन अब खोपीको राजा खोपीको राजा भन्नु थाले, यत्रो 100 दिन काम गर्छु भने 100 दिनको होमवर्क गर्नु परीक्षामा पसेको थियो, परीक्षा हलबाट 4 घन्टाभन्दा अगाडि निक्लिदिन्छ, 4 घन्टा सबै परीक्षा 100 दिनको परीक्षा दिए निक्लिए, 85% नम्बर ल्याए, कम भयो त, प्रगति 50% ल्यायो नि त। परीक्षा दिएर अब निक्ल्यो, अब कुटनीतिक व्यक्तिसँग भेट गर्दैछन्, भारतको राजदूतसँग भेट्छन्, अमेरिकाको राजदूतसँग भेट्छन्, चाइनाको भेटिसके।
आजै भेट भइसक्यो त, आजै भेटिसके।
त्यही त भन्ने। अब यो भनेपछि पहिले जाँच दिएर निक्लिसकेपछि अब त जान्छ नि मार्क्स हेरेपछि यति मार्क आयो, किन कम आयो, यसमा कहाँ पुगेन, यसको लागि के गर्नु। अब कुटनीतिक व्यक्तिसँग भेटेर अब आर्थिक सहयोग माग्नु पऱ्यो अथवा अरू सहयोग माग्नु पऱ्यो, कसरी हामी जाने त, तिमीहरूको के छ त, तपाईँलाई के चाहिएको छ, हामीबाट तपाईँलाई के चाहिँ ग्यारेन्टी चाहियो लु भन्नुहोस् भन्ने हो नि त। चाइनालाई हामीबाट तपाईँलाई के ग्यारेन्टी चाहियो, भारतलाई हामीबाट तपाईँलाई के ग्यारेन्टी चाहियो, तर हाम्रो देश त पृथ्वी रहेसम्म नेपाल रहने गरी चाहिँ ग्यारेन्टी गर्नुहोस् है, त्योभन्दा बढी नमाग्नुहोस् फेरि भन्ने एङ्गलबाट उसले कुरा गर्छन्, आँखा जुदाएर कुरा गर्छन्। त्यसो भइसकेपछि त राम्रो कुरा हो नि होइन भन्नुहोस् त। अब त्यसलाई मान्छेहरूले यस्तो गर उस्तो गरेर भन्छन्, अनि मैले भन्छु मुसु मुसु हाँसेर बस्छु कि के अरे छन् कुरोटीहरूको देशै हो, ठिकै छ नि त, कुरा गरून् भन्ने लाग्छ। तर बालेनलाई सफल बनाउन हामी चाहिँ जे पनि गर्न तयार छौँ, यो चाहिँ बुझ्नुपर्छ।
अब एमालेको भूमिका के रहन्छ त? खै तैचुप मैचुप छन् अहिले
एमाले त पैसा दियो भने मात्रै आन्दोलन गर्ने, जुलुस लगाउन पनि मारवाडीसँग पैसा माग्छन्, चाइनासँग पैसा माग्नुपर्ने हुन्छ उनीहरूले। पैसा आयो भने जुलुसमा आउँछन्, छैन भने जाँदैनन्, बानी बिगार्दैछ अनिखेर।
एमाले कार्यकर्ता त्यो बानी बिगारेकै एमाले।
अनि मान्छे भन्ने अब त्यो तपाईँले पहिले पनि सुकुम्बासी बस्तीमा भोट ब्याङ्क भन्थे, अनि 5 वर्षमा 9वटा भोट लिएर प्रयोग गर्थे क्या तिनीहरूलाई। 9वटा कति भन्दा तपाईँले 7वटा, 9, 8, 9, 10, 11 भोट कि 13वटा भोट लिएर हेर्नु है, मेयरको भोट 7वटा भोट हुन्छ नि गाउँपालिकाको त नगरपालिकामा, त्यो 7वटा एउटा प्रदेशको एउटा प्रतिनिधि सभाको, यतिवटा 7, 8, 9वटा भोट, 9वटा भोट 5 वर्षमा लिनको लागि तिमीहरूलाई लाल पूजा दिन्छु, तिमीहरूलाई यहीँ बस हामी छौँ भनेर गफ दिने गर्ने, अनि ढुङ्गा हान्ने बेलामा बोलाउने, जुलुस लगाउने बेलामा बोलाउने, अनि शहीद हुनेमा तिनीहरूकै परिवारको हुनुपर्ने, त्यही सुकुम्बासी परिवारको नेताको छोरा, त्यही त देखे त देखेन नि त।
नेता त कहिले अनुहारै देखेन नि।
भनेपछि त्यो जुलुस लगाउने जुन भोट ब्याङ्क थियो नि त्यो सुकुम्बासी बस्ती सब हटाइदिएपछि बालेनले अब त्यो जुलुस लगाउने मान्छे त्यहाँ छैनन्, अनि त्यो जुलुस लगाउने मान्छे घट्यो नि त। अब कहाँ 10,000 आउँछ, सुइँ सिटी बजार 10,000 आउँथ्यो, तर अब त्यो 10,000को त बस्ती नै उडिसक्यो, कसरी आउँछ त्यतिबेला। त्यसो भइसकेपछि के छ भनेदेखि अब मान्छेले बुझे कि नेताहरूले, तपाईँ हामीले मिडिया मार्फत नेताहरूले भ्रष्टाचार अकुत सम्पत्ति कमाएको रहेछन् बुझिसकेपछि किन युवा जमात त्यहाँ जान्छ, बरु आफ्नो केही काम गरेर खान्छ नि। तपाईँले थाहा छ त्यो यो हामी चाहिँ अलिकति बढी राजनीति गर्न खोजे मात्रै हो।
चाइनामा हाम्रो रामरिजन यादव सर जानुभएको थियो कि पहिले त्यो एकपल्ट घुम्नलाई, अनि उहाँले माओको बारेमा सोध्नुभयो, त्यहाँको मान्छे थाहै थिएन अरे कि माओको बारेमा त
ए चाइनाकै मान्छेलाई माओको बारेमै थाहा रहेनछ, नेपालमा माओको फोटो राखेर भगवान् मानिरहेछ।
थाहा रहन्छ अरे, छक्क पर्नुभयो अरे कि त भगवान् छ हेर्नुहोस्। अब हिजो आज अमेरिकाबाट आएको मान्छेले एकजना मलाई के भन्यो भने त्यहाँको पोलिटिक्सबारे सोध्यो भने त्यहाँको मान्छेलाई कहाँ त्यो पोलिटिक्स कुरा गरेछ, आफूले यहाँ त हप्तामा यति घन्टा काम नगरेर खान पाइँदैन, गाडी चढ्न पाइँदैन, हामी त कुन महँगो गाडी चढ्न पाइन्छ, खाना के मिठो खाइन्छ, विकेन्डमा गएर घुम्नलाई खर्च कसरी हुन्छ, त्यसैमा चिन्तामा दिन बितिरहेको हुन्छ, राजनीति सोचेर हुन्छ, भोट हाल्न पनि जाँदैन अरे मान्छे त, उही फुर्सद नजिक पनि गएन तर हाल्नै जाँदैन। ए के आफ्नो यहाँ त्यो भोट हाल्ने समयमा त यति पैसा आयो भने म त्यहाँ गएर विकेन्डमा चाहिँ रमाइलो गर्छु भन्ने दिमागमा जान्छ। हेर्नुहोस्, बर्थडे कसरी मनाउने होइन, त्यो एनिभर्सरी कसरी मनाउने, छोराछोरीलाई कसरी पढाउने होइन, औषधि मूल्य कसरी गर्ने, त्यो चिन्तामा छौँ हामीहरू, आर्थिक चिन्तामा छौँ। अनि त्यो राजनीतिमा गएर जोसुकै होस् आखिर त्यो काम नगरी त्यसले खान दिँदैन हामीलाई भन्ने मान्छेलाई कुरा गऱ्यो अरे क्या। यहाँनिर हेर्नु त विजयजी, हामी चाहिँ यो पार्टी त्यो पार्टी गरेर मरिमर्छौँ, उनीहरूलाई त काम काम तिनवटा मात्रै कुरा उनीहरूले गर्छन् अरे, कि काम, दोस्रो पनि काम, तेस्रो पनि काम।
प्रचण्डले के कुरा गर्दै होलान् अहिले? फेरि एमाले धोका दियो भनेर फेरि तैचुप मैचुप छन् प्रचण्ड।
होइन, प्रचण्ड त एउटा के छ भने हेर्नुहोस्, प्रचण्डको रुममा एउटा चल्ती आउँछ क्या, सिंह अथवा बाघहरू, तपाईँ सिंहको तपाईँले बाघ उसमा हेर्नुभयो भने डकुमेन्ट्रीहरूमा मर्न आँटेको सिंहको हेर्नु हविगत के हुन्छ, आफ्नो के अरे का उ गर्नु खाल त गनेर त्यही बसेर चाहिँ केही खान पनि नपाएर भोकै टाट पल्टेर त्यो छाला खतरक्क भएर मर्छ नि त।
हजुर, मर्छ। अझ राजा र वैदिक सनातन हिन्दू बुद्ध किराँत र रैथाने सहितको वैदिक सनातन हिन्दू अधिराज्यको पक्षमा जुन अहिले देशव्यापी रूपमा व्यापक रूपले हस्ताक्षर अभियान सुरु भएको छ, रजिस्टर बोकेर गृह मन्त्रालयबाट 1185 त्यो दर्ता नम्बर रहेको छ। अब 3 लाखभन्दा प्लस नेपाली जनताले सिग्नेचर गरिसकेको भन्ने कुरा आएको छ। 15 दिन जति भयो यो कार्यक्रम सुरु भएको, यो थाहा छ हजुरलाई? यो
मैले थाहा पाएको छु, किन मिडियामा हेरेको छु। यो के छ भनेदेखि गणतन्त्रमा अथवा लोकतन्त्रमा मानिसहरूले आफ्नो इच्छा अनुसारको अभियान गर्न पाउँछन्। त्यसपछि गृह मन्त्रालयले पनि सपोर्ट गरेर दियो होइन। त्यति भएपछि हामीले के गर्नुपर्छ भने जसलाई जसलाई इच्छा छ उनीहरूले, किनकि जनमत सङ्ग्रह गरेको जस्तै एउटा मिनी जनमत सङ्ग्रह जस्तै हो यो। मान्छे कसैले जनमत सङ्ग्रह गरौँ मागिरहेको छ नि त। 2063 सालको संविधानमा मुख्य मुख्य विषयमा विवाद धेरै भयो भने जनमत सङ्ग्रह गराउने भनेको थियो, तर त्यसलाई गराएनन्। पश्चिमाको दबाबमा जनमत सङ्ग्रह नगराइकन राजा डाइरेक्ट डाइरेक्ट हटाए। राज संस्थाबाट जनमत सङ्ग्रह त्यतिखेर गराइदिएको भए केही कुरा हुन्थ्यो। तर अहिले पनि के छ भनेदेखि मेरो विचारमा चाहिँ त्यसले मिनी जनमत सङ्ग्रह काम गर्दैछ हस्ताक्षरले। कति छन् त राजाको पक्षमा लाग्ने मान्छे, राज संस्थाको पक्ष। फेरि यहाँ के छ भने राजा भनेर हो धेरै धेरै मान्छेले त्यही त त्यो धेरै होइन, धेरैजना बीपी कोइरालाको अनुयायी सबैले गर्नु पऱ्यो नि।
या त पूर्व काङ्ग्रेसका मन्त्रीहरू बालबाला मेयरहरूले सम्म गरिसके।
बीपी कोइरालाको अनुयायी हो कसैले भन्छ भने कि त नत्र बीपी कोइरालाको अनुहार देखाएर सत्ता मात्रै जान खोजेको भने नगर्दा भयो। तर बीपी कोइरालाको सच्चा अनुयायी हुन्छ नि, उसले भन्छ नि बीपीलाई म ईश्वर जस्तो मान्छु भन्नु गगनले।
अनि जनता पनि अब जुन लेभलको रेस्पोन्स पाएका छन् जनताहरू त भनौँ न 15 दिनमै 3 लाख छ, यो 15 महिने योजना छ,
त्यही त यो भने त त्यो पनि 15 दिनको 3 लाख मात्रै नहुनुपर्ने, अझै बढ्नु, किन तपाईँ एकैचोटि सबै जिल्लामा त्यही नभएर त्यही त त्यो तपाईँ अब त्यसको राज संस्थाका समर्थकहरूले स्रोत साधन पुर्याउने गरी जसले यो कार्यक्रम आयोजना गर्दै हुन्छ उहाँहरूले 75 जिल्लामा पठाएर अथवा कति 700 कतिवटा नगरपालिका गाउँपालिकाहरू छ ती सबैमा त्यही दिनदेखि पठाएर एकैचोटि सुरु गरिदिएको भए ध्यापै एकैचोटि आउँथ्यो।
स्रोत साधन पुरै पुर्याउन सकेन नि त्यो अभियानका। हजुर,
किनभनेदेखि पूर्वतिरबाट 1 नम्बर 2 नम्बर त्यो हुँदै रजिस्टर नम्बर लेख्दै लेख्दै
सत्य चाहिँ ढिलो ढिलो गरी आउँछ तर थायी रूपले आउँछ भन्छ नि।
त्यही त आउँछ। तर अब त्यसले गर्दा के हुन्छ भने तपाईँले हेर्नुभयो भने यो चाहिँ लोकतन्त्रको एउटा अभ्यास हो
यसको आयोजकहरूले विजय सर एउटा मैले यहाँलाई आग्रह, यसको आयोजकले चाहिँ एउटा बडो अचम्मको कुरा अगाडि सारेको छ। जस्तै आसन्न निर्वाचनमा 1,11,68,032 मत खस्या रहेछ प्रतिनिधि सभा चुनावमा। यो यसको आयोजकले चाहिँ 1,12,00,000 प्लस हस्ताक्षर गरेर तपाईँको ठुलो कार्यक्रमबीच यसलाई सार्वजनिक गर्ने र पत्रकार सम्मेलन मार्फतै तपाईँको सरकारलाई सुम्पिने भनेका छन्।
होइन, त्यो त राम्रो हो नि, किनभने यति यति छन् है भनेर यो राजसभाले पनि अस्ति नै एकपल्ट गरेको थियो नि त अभियान।
यो 275 जना सांसद त 1,11,00,000 त्यो 68,032 जनाबाट चुनियो नि त। त्यसकारण त्यसैलाई आधार मानेर उनीहरूले 275 सांसदभन्दा बढी जनता हामीसँग छ नै भन्ने थियो।
अलि बढी मेहनत गरियो भने देशमा बस्नेहरूको त भोट दिन आएको थिएन धेरै जसो, अनि त्यहाँ बस्ने धेरै भन्नु तपाईँले त कति करिब करिब 30 लाख जति त भोटर्सहरू नेपालको विदेशमै छन् नि त।
हजुर हजुर।
उता नागरिकता लिइसकेकोले त भोटर्स नभए पनि अब 30 लाख जति भोटर्स बाहिर छन्, त्यो 30 लाख पनि थपेर सिग्नेचर गराउन सकिने हुन्छ। तर अहिलेको उसमा त्यो के छ भने अहिलेको डिजिटल युगमा सिग्नेचर गराउँदाखेरि चाहिँ एकैपल्ट धेरैभन्दा धेरै गर्नको लागि त्यो डिजिटल माध्यमको पनि प्रयोग चाहिँ गर्नु आवश्यक छ।
त्यो आधिकारिक हुन्छ डिजिटल माध्यमको? किनभने रजिस्टरको प्रावधान लिएर आएको छ।
नेपाल सरकारले सुन्नु, नेपाल सरकारले
आयोजकको भनाइ के छ भने स्वयं त्यो देशकै भ्रमण गर्ने,
होइन, त्यो होइन, तपाईँले कानुनविदलाई सोध्नुहोस्। डिजिटल हस्ताक्षरलाई सरकारले अदालतले मान्यता दिइसकेपछि त्यहाँ त हस्ताक्षर नै मुख्य कुरा हो।
अदालतमा त्यो प्रोसेस लिएर जान सकियो। त्यसो भए
होइन, अदालत छ नि, पहिले नजिरै छ नि त।
मान्यता दिइसकेको छ।
हो त्यो तपाईँले डिजिटल हस्ताक्षरको बारेमा त्यो ऐनहरू नै बनिसकेको छ नि, दिने भनेर त पढाउँदा हामी त गर्छौँ, त्यो आउँछ।
नेपाली जनतालाई के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, यसमा के हो भने त जनता आफू स्वतन्त्र हुन्छ, सिग्नेचर गर्ने नगर्ने कसो गर्ने भनेर। तब सबै राजनीतिक शक्तिलाई मूल धारमा ल्याउनको लागि अनि मात्रै शान्ति स्थापना हुन्छ क्या। नेपालमा शान्ति स्थापना गऱ्यो भने विकासको फड्कोमा जान सकिन्छ। अहिले अब रासोपाभित्र त फुट भइरहेछ, अर्को पार्टीभित्र तिनवटा चारवटा गुट छ, एमाले माओवादी मिल्यो भने फेरि फुटे फेरि मिले भन्ने नाटक भइरहेछ। यस्तो यो नाटक मञ्चनमा जानुभन्दा स्थायी रूपमा रहने एउटा संस्था नेपालमा चाहियो राजनीतिक रूपमा। त्यो भनेको राष्ट्र संस्थाको कुनै न कुनै रूप हो, यसमा त दुमत छैन।
यसमा सहयोग गर्न भन्नुहुन्छ जनतालाई?
अनि तपाईँले के गर्नु, यसमा तपाईँहरूले आफूलाई एकपल्ट रिथिङ्क गरेर सोच्नुहोस्, देश किन द्वन्द्वमा गयो भन्ने कुरा सोचेर, यदि तपाईँलाई होइन राष्ट्र संस्था कुनै न कुनै रूपमा चाहिन्छ भन्ने मनमा फिल भयो भने तपाईँले सम्पर्क गरेर उहाँहरूसँग यसमा हस्ताक्षर गरिदिनुहोस्। कि त्यो किनभने आन्दोलनमा के हुन्छ, कोही चाहिँ अगाडि जुलुस लगाएर कराउँदै हिँड्छन् क्या, कोही चाहिँ पछाडि लुसु लुसु हिँड्न तर पनि समर्थकै हुन्छ, कोही चाहिँ पेटीमा बसेर हेर्छ त पनि ठिक गर्यो भन्छ, कोही चाहिँ डराई डराई लुकेर झ्यालबाट हेरेर हुन्छन् क्या, तर तिनीहरूले पनि समर्थक। अब झ्यालमा लुकेर बस्ने बेला छैन, कम्तीमा त्यो हस्ताक्षर हुने ठाउँमा गएर हस्ताक्षर गरिदिनु पऱ्यो नि त। के गरौँ के भन्लान् भनेर लजाएर बस्नुभयो भने शान्ति प्रक्रिया कसरी अगाडि टुङ्गिन्छ त? टुङ्गेकै छैन होइन। मूलधारमा सबैलाई राजनीति गर्ने अवसर कसरी हुन्छ त? भएकै छैन। यसैले गर्दा तपाईँले राष्ट्रियताको मामलामा राष्ट्रवादीहरूलाई सहयोग गर्नुहोस् भन्ने मेरो